नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ जीवन दर्शन युट्युब च्यानलमा। आज हामी सोह्र श्राद्ध र यसको महत्त्व र अन्य धर्मसँग यसको के समानता छ भनेर हामी कुराकानी गर्दैछौँ। तपाईलाई हाम्रा भिडियोहरू कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला, लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हिन्दूहरूको सोह्र श्राद्ध र अन्य धर्ममा रहेका केही समानताहरूलाई पहिला हेरौँ, किनभने यो सबैभन्दा पहिला जान्न आवश्यक हुन्छ र यो कुरा चाहिँ आफ्नो सन्ततिलाई पनि सिकाउनुहोला। सुरुमा अन्य धर्मावलम्बी वा सम्प्रदायको व्यवस्था हेरौँ। यहुदीहरूले वर्षमा एक दिन मृत्यु भएका आफन्तको सम्झनामा 24 घण्टा मैनबत्ती जलाउँछन्। यस पर्वलाई यारसाद भनिन्छ। त्यति मात्र होइन, मृत्यु भएको वर्ष त विवाह पार्टी सबै वर्जित हुन्छ र एक वर्ष पुरै बार्ने गर्दछन्। जसरी हिन्दूहरूले बरखी बार्छन् त्यस्तै यहुदीहरूले पनि एक वर्ष पुरै बार्दछन्। क्रिस्चियनहरूले डेथ एनिभर्सरी भन्दै वर्षको एक दिन फुल लिएर लास गाडेको ठाउँमा गएर चढाउने गर्छन् र चर्चमा गएर प्रार्थना गर्ने गर्छन्। उनीहरूले मृत आत्माको शान्तिको कामना पनि गर्दछन्। अन्तर्राष्ट्रिय बुद्ध धर्ममा पनि मृत्यु संस्कार वार्षिक रूपमा मनाइन्छ। मृत्यु संस्कारलाई मुस्लिमहरूले चाहिँ मान्दिन भन्दछन्। उनीहरूले पनि वार्षिक पुण्यतिथिको दिन एनिभर्सरीमा त्यही लास गाडेको ठाउँमा गएर मनाउँछन् र शान्तिको कामना गर्छन्। अब कुरा गरौँ हिन्दू सनातनीहरूको। हिन्दूले मृतकको मृत्यु हुनसाथ 13 दिन मृत्यु संस्कार गर्छ, त्यसपछि वार्षिक रूपमा श्राद्ध गर्दछ र वर्षमा एकपटक 16 श्राद्धको संस्कार आउँछ, जुन दशैंभन्दा अगाडि पर्दछ। जब जब हिन्दूले यी संस्कार गर्छ, नियोजित रूपमा र ज्ञानको अभावमा वा प्रशिक्षणको अभावमा उनीहरूको टाउको दुख्छ, पसिना छुट्छ, किनकि अरू धर्मको संस्कारभन्दा यो उच्च कोटिको छ र यसलाई नाश गर्नु परेको छ। यो उनीहरूको मिसन हो। त्यसैले त घरि 13 दिनलाई झारेर 5 दिन बनाउने वा 3 दिन बनाउने भनेर बहस चलाउँछन्। श्राद्ध संस्कार गर्न नहुने, आवश्यक नभएको र त्यो कसलाई किन पुजेको, धत मृत्यु भएकालाई पनि पुज्ने हो भन्दै भ्रम फैलाउँछन्। जबकि उनीहरूको संस्कारमा यति उच्च संस्कार छँदै छैन। हिन्दूले यो संस्कार गर्दा चढाएको फुललाई सर्लक्कै कपी पेस्ट गरेर फुल चढाउने संस्कार टिपेर इसाईले यो कुरा चाहिँ उनीहरूले फुल चढाउने गर्छन्। श्राद्ध संस्कार टिपेर त्यसैलाई छुट्टै यहुदी चम्किएको छ विश्वमा। विश्वभरिका बुद्ध धर्म मान्नेले यही संस्कारबाट टिपेर मान्न थालेको देखिन्छ। हुँदाहुँदा जन्नतको कुरा गर्ने मुस्लिम समेतले यही कुरा टिपेर मृतकलाई सम्झन थालेको देखिन्छ। सुरुवात उनीहरूले गरिसके, यसकारण हाम्रो संस्कार महान हो भनेर गर्व गर्न सक्नुपर्दछ। केही थप कुरा गरौँ, नयाँ पुस्ताका भाइ बहिनीहरूका लागि यो एकदमै आवश्यक हुन्छ। एक त साधारण मान्छेको लासलाई साधु बाहेक त्यो आत्माले मुक्ति नै पाउँदैन, किनकि शरीरको मोहले गर्दा ऊ लासकै वरिपरि घुमिरहन्छ। त्यसैले अन्य धर्ममा लास गाड्ने हुँदा रिप लेखिन्छ, अर्थात् लासको वरिपरि शान्तिसँग बस भनिएको हो। जबकि हिन्दू धर्ममा लासलाई जलाइन्छ र त्यसपछि उनको जीवात्माले पितृलोक प्राप्त गरोस् भनेर 13 दिने संस्कार गरिन्छ। यो अवधिमा ऊ प्रेत शरीरबाट अर्को शरीर प्राप्त गरी आफ्नो पितृलोक पुग्ने गर्दछ। मानिसको एक महिना पितृको लागि एक दिन हुन्छ। त्यसैले हरेक वर्ष यहाँ श्राद्ध हुँदा हरेक 12 दिनमा पितृहरू उता लोकमा तृप्त हुन्छन्। अरू धर्ममा मात्र एक पुस्ता सम्झन्छन्, तर यहाँ त 3 पुस्ता, नजिकका आफन्त, मामाघरका 3 पुस्ता समेत सम्झी, जसले गर्दा यो मानव शरीर पाएको हो। सबैको गुणलाई स्मरण गर्दै उनीहरूको मुक्तिको कामना गरिन्छ। हामीले यी काम हरेक औँसीमा, श्राद्धमा, सोह्र श्राद्धमा त झनै पितृ एकसाथ यही धरतीलोकमा ओर्लिने गर्छन् र यही 16 दिन पितृहरूको विशेष पूजा हुने गर्दछ। अब कुरा गरौँ हिन्दू संस्कारको नियोजित रूपमा विरोध गर्नेहरूका लागि। पाखण्डीहरूलाई अङ्ग्रेजहरूले energy can neither be destroyed nor be created, it only challenge it form भनिदियो भने वारे वा विज्ञान भन्दछन्। तर शरीरभित्रको एनर्जीले पनि त्यस्तै स्टेट चेन्ज गर्दै घरि मानव, घरि प्रेत, घरि पितृ, घरि पशु, किरा पतङ्ग हुँदै फेरि मानव शरीर पाउँछ भन्यो भने त पाखण्ड भन्छन्। मृत्यु भएका र आफूलाई गुण लगाए मृत आत्माहरू सम्झी अरू धर्मभन्दा उच्च कोटिको सभ्यता र संस्कार हिन्दूले गर्छ। अरूको पाखण्ड नहुने अनि हाम्रो चाहिँ पाखण्ड हुने कसरी? पितृको नाममा दान पुण्य गरी कसैको जीवन र परिवार चलाइदिन नहुने हामीले आफ्नो पितृको सम्मानमा वर्षमा हामीले आफ्नो पुर्खा सम्झिँदा किन अरूको टाउको दुख्ने? हामीले त्योभन्दा उच्च कोटिको संस्कार मानौ भनेर अन्य धर्मका मान्छेलाई डाहा हुने किन?
बरु सुरुवात गर, तिमीले पनि पुज्ने गर। जसले श्राद्ध र सोह्र श्राद्ध गर्दैन त्यस्तोको पितृ त्यो लोकबाट झरेर नै भासिन्छन् र उनी पितृको श्रापबाट त्यसको अहित हुन्छ, त्यसको क्षेत्रमा महामारी र युद्ध फैलिन्छ भन्ने कुरा हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। नेपालमा शान्ति र खुसी थियो, त्यही कारण विदेशीहरूले नै संसारको सबैभन्दा खुसी देशमा चित्रण गरेका थिए हामीहरूलाई। यहुदीहरूले आज विश्वभर कब्जा जमाउनुको कारण त्यही एक वर्षे संस्कार र हिन्दूको जस्तै संस्कारले हो। यसैबाट उनीहरूमा एकता छ, आफ्नो धर्म संस्कृतिप्रति गर्व छ उनीहरूमा। इसाई त देखाउने अनुहार मात्र हो, वास्तवमा संसार त यहुदीहरूले चलाइरहेका छन्, किनकि उनीहरूले हाम्रो स्वस्तिक, त्रिकोण, श्राद्ध र मृत्यु संस्कार लगायतका अन्य संस्कारको राम्रो सदुपयोग गरेका छन्। तर हामी बिचरा हिन्दू सबैभन्दा स्वतन्त्र, कसैले विरोध गर्दा पनि भोगी जस्तो लाग्छ, उता सबैको भड्काउ कुरा सुन्दा जे सुन्यो त्यही सही जस्तो लाग्छ। संस्कार बोझ भएको छ, आफ्नो इनर्जी चिनेकै छैन, त्यही चोरेर यहुदीले विश्व कब्जा गरिसक्यो, हामी दास बन्दै ठिक छ। त्यसैले आफ्नो शक्तिलाई आफैले चिनौँ र आफ्ना संस्कार संस्कृतिको उचित सम्मान गर्न सक्यौँ भने नेपाल विश्वगुरु बन्न सक्छ।